नेपाल चामल तेल दाल उद्योग संघले तोरीको तेलमा लागेको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले अवैधानिक तरिकाबाट अत्याधिक रूपमा भित्रिएको तोरीको तेलका कारण नेपालका स्वदेशी उद्योगहरू बन्द भएको भन्दै स्वदेशी उत्पादनलाई प्रोत्साहन तथा सहुलियत दिनका लागि 13% मूल्य अभिवृद्धि कर खारेज गर्न माग गरेको हो। संघले चामल, तेल र दाल मिल कृषि उद्योग भएकाले कृषि उद्योगले पाउने सुविधा पाउनुपर्ने र रातो बासमती विदेश निकासी खुल्ला गर्न पनि माग गरेको छ। त्यस्तै दाल निकासी गर्दा लाग्ने प्रति केजी रु 1 निकासी शुल्क हटाउनु पर्ने, तयारी दालको सट्टा कच्चा दाल आयात गर्नुपर्ने, स्वदेशी दाल उद्योग संरक्षण गर्न तयारी दाल आयात गर्दा 1.5% एडभान्स इन्कम ट्याक्स लगाउनु पर्ने संघका अध्यक्ष सुबोध कुमार गुप्ताले बताउनुभयो।
जुन अहिले मलाई लाग्छ कि दालको धेरैजसो उद्योगहरू बन्द छ, करिब 20-25% उद्योग चलेको अवस्था छ र त्यो पनि आफ्नो करिब 25-30% क्यापेसिटीमा मात्र। मलाई लाग्छ विगत दिनमा हामी आत्मनिर्भर मात्र थिएनौँ, बङ्गलादेशमा करिब करिब 60,000 मेट्रिक टन दाल एक्सपोर्टरको रूपमा पनि हामी आफूलाई चिनाइराखेका थियौँ र आजको अवस्था के छ भने हाम्रो एक्सपोर्ट एकदमै बन्द भएको अवस्था छ र उत्पादन पनि एकदमै एकदमै कम भएको अवस्था छ। यसमा के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरातर्फ म पुनः ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा स्वदेशी र आयातित कच्चा पदार्थ प्रयोग गरी लगभग 25वटा दाल उद्योग सञ्चालनमा छन्। स्वदेशी दाल उद्योगले 100% माग धानिरहेको छ। यहाँको मागलाई परिपूर्ति गर्न सक्ने क्षमता भए पनि हाल अनावश्यक रूपमा तयारी दालको आयात भइरहेको छ। कच्चा दाल, तयारी दाल दुवैको समान भन्सार दरबन्दी 10% रहे कायमले विदेशी तयारी दालसँग प्रतिस्पर्धा गर्न नसकी उद्योगहरू धराशायी हुन स्थितिमा पुगेका छन्। र मेटेरियलमा पनि 10%, रेडी प्रोडक्टमा पनि 10%। त्यसले गर्दाखेरि यसमा फरक हुनुपर्दछ, कमसेकम 10% दुई तहको दरबन्दी फरक हुनुपर्छ भन्ने हाम्रा अर्थ मन्त्रालयकै नै बजेट मार्फत भनिएको छ। त्यो दुई तह भनेको के त? 5% हो कि 10% हो कि 15%? आज हामी स्पष्ट गर्न चाहन्छौँ, देशको जति पनि उद्योगहरू छ त्यसको र मेटेरियल र रेडी प्रोडक्टको बिचमा एक तह भनेको कमसेकम 10%को दरबन्दी फरक हुनुपर्दछ र त्यसको सुरुवात भनेको दालबाट गर्नुपर्दछ। विगतको 3-4 वर्षदेखि बजेट भाषण मार्फत माननीय अर्थमन्त्रीज्यूले कच्चा र तयारी वस्तुमा उद्योगहरूलाई एक दुई तहको भन्सार दर फरक गरिने कुरा भन्दै आए तापनि कृषि उद्योग दालमा भने व्यावहारिक रूपमा पूर्णतः लागू हुन सकेको छैन। नेपालको धेरै उद्योगहरूले फरक भन्सार दर मार्फत संरक्षण पाइरहेको अवस्थामा दाल उद्योगहरूले वर्षौंदेखि माग गर्दै आएको दुई तहको भन्सार दरको सुविधा हालसम्म प्राप्त गर्न सकेको छैनौँ, जसले गर्दा स्वदेशी दाल उद्योगहरू प्रभावित हुन पुगेको छ। तयारी दालको सट्टा कच्चा दाल आयात हुनुपर्छ, किनकि यसको स्वदेशी उद्योगलाई प्रोत्साहन, राजस्वको जिडिपीमा योगदान, रोजगारी सृजना, आयात प्रतिस्थापन, विशेष जोड, व्यापार घाटा न्यूनीकरण, स्वदेशी उद्योगलाई उचित सुविधा, निर्यातमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता वृद्धि, कृषकले दाखिला दाल खेती लगाउने भएकोले देशलाई फाइदा नै हुने हुँदा यसरी दाल आयात नगरी कच्चा दाल आयात सहुलियत दिन निवेदन गर्दछु। पनि ब्याङ्कले चामल दाल तेल उद्योग सङ्घलाई नदिएको कुरा पनि म आज यो प्रेस सम्मेलन, पत्रकार सम्मेलनमा अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले या त कृषि उद्योगबाट नै हटाइदिनुहोस् तपाईँहरू, अथवा कृषि उद्योगमै राख्न चाहनुहुन्छ भने कृषि उद्योगले पाउने सम्पूर्ण सुविधाहरू हामीले पाउनुपर्छ। किनभने देशमा हामीले कृषि क्रान्तिको कुरा गर्छौँ, आधुनिक कृषिको कुरा गर्छौँ, कन्ट्र्याक्ट फार्मिङका कुरा गर्छौँ, मन्डी हाउसका कुराहरू गर्छौँ र त्यसलाई प्रोत्साहन दिनको लागि कृषकको जुन बजार छ, उद्योगहरू, जब हामी उद्योगीहरूको मनोबलहरू उच्च गर्न सक्दैनौँ र बजारलाई अझ कम्पिटेटिभ बनाउन सक्दैनौँ तबसम्म उहाँहरूलाई राम्रो रेटहरू पाउँदैन र त्यसले गर्दाखेरि हाम्रा भारतीय बजारमा नेपाली फसल पनि जान सक्ने सम्भावनाहरू हुन्छ। आज भारत सरकारले त्यहाँ उत्पादन भएका धान कृषकहरूले जुन उत्पादन गर्नुहुन्छ त्यसमा 19%को सब्सिडी दिइराखेको छ। जुन बच्चाहरूको अध्ययन भइरहेछ त्यसमा करिब करिब 20%को सब्सिडी दिइराखेको छ। त्यसले गर्दाखेरि आज भारतवर्ष यति अगाडि छ। कमसेकम भारतवर्षले ल्याएका त्यस्ता नीतिहरू किसानमुखी, किसानलाई हामीले सब्सिडी, उहाँको उत्पादनमा कमसेकम नेपाल सरकारको 20%को सब्सिडी जसरी पनि हुनुपर्दछ। र आउने दिनमा मोडर्न फार्मिङ भनेको के हो भने एकदमै भ्यालु एडेड क्रप्सहरू र प्राइभेट सेक्टरलाई फार्मरसँग जोड्ने। आज एउटा कृषिले, किसानले आफ्नो उत्पादन गर्दाखेरि उसलाई केही थाहा छैन, बिउ कहाँबाट आउनुपर्छ, खाद्यको व्यवस्थापन कसरी गर्नुपर्छ, सिँचाइको व्यवस्थापन कसरी गर्नुपर्छ, फसलको इन्सुरेन्स हामी कसरी गर्नुपर्छ। तर जुन दिन निजी सेक्टर चाहिँ किसानसँग जुड्छ त्यो सबै व्यवस्थापन गर्छ र हामीलाई कुन र मेटेरियल चाहिएको छ। आज हाम्रो टेस्टहरू चेन्ज भएका छ साथीहरू। आज हामी सोना मन्सुली उत्पादन गर्छौँ, दमकमा तपाईँको मोटा उत्पादन हुन्छ, चितवनमा मोटा धान उत्पादन हुन्छ, तर यहाँ बसेका सम्पूर्ण साथीहरू या त जिरा मसिनो खानुहुन्छ अथवा लङ ग्रेन खानुहुन्छ। त्यसले गर्दा हाम्रो टेस्ट फरक भएको छ भने हामीले किसानलाई बताउन जरुरी छ तपाईँको फसलको क्रप्स पनि चेन्ज गर्न आवश्यक छ। आज हामी तोरीको तेल खान बन्द गरेर भटमासको तेल, सोयाबिन तेलहरू खान सुरु गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो खेतीको प्रक्रिया पनि चेन्ज हुनुपर्छ र त्यसको लागि प्राइभेट सेक्टरलाई किसानसँग जोड्नुपर्ने आवश्यक हामीले हेरिरहेछौँ र यसको लागि नेपाल सरकार चाहिँ गार्जियनको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरातर्फ म तपाईँहरूको अनुरोध गर्न चाहन्छु। फेरि तेललाई हामीले तेल उद्योगलाई अगाडि बढाउनु छ भने दुईटा कुरा मात्र भन्न चाहन्छु, तस्करीलाई बन्द गर्नुपर्छ र तेलमा लाग्दै आएका 13% भ्याटलाई हामीले यसै बजेटबाट खारिज गर्नुपर्दछ। जबसम्म खारिज हुँदैन तबसम्म हामी भारतसँग कम्पिटिटिभ हुन सक्दैन र जुन दिन 13% भ्याट खारिज हुन्छ मलाई लाग्छ आत्मनिर्भर र हामी तेलमा पनि धेरै राम्रो काम गर्न सक्ने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। अन्तमा केही इस्युहरू छ जुन मलाई लाग्छ कि आज राख्नै पर्ने हुन्छ, किनभने यो जल्दो बल्दो इस्यु देशको आज सम्पूर्ण उद्योगहरू, त्यो चामल दाल तेल उद्योग होस्, सिमेन्ट इन्डस्ट्रिज होस्, रनिङ इन्डस्ट्रिज होस्, चिनी मिल उद्योग होस् या जुन पनि उद्योग होस्, सबैलाई सबभन्दा ठुलो मार भनेको इन्ट्रेस्टको छ। आजभन्दा 2 वर्ष अगाडि हामीले दिइराखेको इन्ट्रेस्ट 7%, त्यो बढेर आज 13%, 14% र तपाईँको सहकारी र तपाईँको विकास ब्याङ्कले त 20-20% सम्म लिन काम गरिराखेका छन्। यो आउने दिनमा यो इन्ट्रेस्टलाई हामीले सिङ्गल डिजिटमा ल्याउनको लागि मौद्रिक नीति आइसकेको छ, तर मौद्रिक नीतिले धेरै कुराहरू सम्बोधन गरेको अवस्था छैन। रिफाइनेन्सिङका कुराहरूमा अलिकति बोलेको छ भने 5 करोडसम्मको लोनलाई रिस्ट्रक्चरिङ गर्ने कुरामा अलिकति सहयोग गरेको कुरा हामीले हेरिराखेका छौँ। त्यसले खासै टेवा पुगिराखेको अवस्थाहरू छैन। इन्टर ब्याङ्किङ राष्ट्र ब्याङ्कले दिने लोनलाई 1% घटाएको छ, 8.5लाई 7.5 गरेको छ। यो सम्पूर्ण कुराहरू हेर्दाखेरि पनि यसले खासै इम्प्याक्ट पारेको अवस्था हामीले महसुस गरिराखेका छैनौँ। त्यसले गर्दाखेरि बजेटले जुन बजेट आइरहेछ त्यसमा बजेटले यसरी सम्बोधन गर्नुपर्छ जसले गर्दाखेरि कमसेकम इन्ट्रेस्टहरू सिङ्गल डिजिटमा झरोस् र त्यसलाई झार्नको लागि के गर्नुपर्छ त? सुझावको रूपमा हाम्रो भनाइ के छ भने ब्याङ्कले उठाइराखेको यो प्रिमियमको जुन दर छ यो दरलाई हामीले फिक्स गर्नुपर्दछ, म्याक्सिमम 2%। 2% भन्दा प्रिमियम आवश्यकै छैन, किनभने जुन बेस रेट ब्याङ्कले लगाएको छ त्यस बेस रेटभित्र पनि उनीहरूले बेनिफिट खाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि 2% प्रिमियम is maximum premium, किनभने हाम्रो देशमा तपाईँले थाहा छ 20% भन्दा तपाईँले मुनाफा खान सक्नु हुँदैन। 20% भन्दा बढी मुनाफा खानुहुन्छ भने तपाईँले कालो बजार ऐन अन्तर्गत कुनै पनि बेला कारवाही गर्न सकिन्छ भने जब कुनै पनि ब्याङ्कको बेस रेट 10% छ, 8% छ भने त्यसको 20% मात्र उसले प्रिमियम चार्ज गर्न सक्छ, त्योभन्दा बढी चार्ज गरेको छ भने त्यो कारवाहीको घेरामा आउनै पर्ने हुन्छ।
उहाँले सरकारले कृषि अनुदान र कृषि संरक्षण नीति निर्माण गरी स्वदेशी कृषि उद्योग संरक्षणका साथै रोजगारी लगायतका पूर्वाधारहरूको सिर्जना गर्न आगामी बजेट मार्फत मार्ग प्रशस्त गर्न अनुरोध गरेको छ।